नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजनबाट कार्यक्रम खास खुलासा हेर्दै हुनुहुन्छ। यस कार्यक्रममा हामीले त्यस्ता विषयहरूका बारेमा चर्चा गर्छौँ जसका बारेमा सबैलाई चासो हुन्छ। आज हामी बुद्ध र रामको जन्म को अघि को पछि भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। करिब 2500 वर्षअघि लुम्बिनीमा जन्मिएका बुद्ध पृथ्वीमा जन्म लिने मानिसहरूमा ज्ञानको क्षेत्रमा सबैभन्दा माथि थिए। त्याग, सहिष्णुता, सत्य तथ्यप्रतिको निष्ठा आदि कुरामा उनको तुलनामा उनको पछाडि कुनै मानिस जन्म लिन सकेको छैन, न त जन्म लिने सम्भावना नै छ। यही प्रतिभा र बुद्धप्रति फैलिएको सद्भावको लहरलाई देखेर भारतको हिन्दू धर्मको पुजारी शङ्कराचार्यले जोगीहरूको सङ्गठन बनाएर बौद्ध ग्रन्थ र बौद्ध भिक्षुलाई समाप्त पार्ने अभियान चलाएका थिए। रत्नकारले आफ्नो बाणले रुखमा बसिरहेको जोडी चरामा एउटा मरेपछि अर्को चरो बिछोडको पीडाले छटपटाइरहेको थियो। त्यो चरा बिछोडको पीडामा घुम्न थालेपछि उसको वेदनालाई थाम्न नसकेर त्यहीँबाट सन्यास धारणा गरे। उनले त्यसपछि पीडा र मनको जलनलाई मान्छेमा चित्रण गरेर राम र सीताको कथा लेखे, जसले राम र सीता दुई जोडीको बिछोडको वेदनालाई कथाको रूपमा ल्याए। रामायण एउटा चर्चित काव्यका रूपमा आयो। त्यसपछि भारतमा रामायण लेख्नेको होडबाजी चल्यो। कुमसाकर रामदासले भक्तिकाण्ड र रामायण लेखे। उनले सीतालाई नन्दको षड्यन्त्रबाट वन पठाएको भनेर लेखेका छन्। आनन्द रामायणमा सुत्केरी हुँदा बुहारीलाई माइत पठाउने चलन थियो, त्यसैले सुत्केरी हुन सीतालाई माइत पठाएको भनेर लेखिएको छ। बङ्गाली रामायणमा दशरथले मृत्युपछि माइलो छोराको पिण्ड अस्वीकार गरेर रामलाई खोज्दै वन जाँदा राम लक्ष्मण वनमा घुम्न गएकाले भेट्न नसकेपछि पिपललाई साँची राखेर जेठी बुहारीको हातबाट तर्पण पिण्ड लिएर फर्केको उल्लेख छ। तर वाल्मीकि रामायण अयोध्या काण्डमा समाप्त हुन्छ। यस्तो वाल्मीकि रामायणको कुरालाई अपभ्रंश गरेर सीतालाई त्यागेको लवकुशले युद्ध गरेर उत्पात गरेका अनेकौं थरी कथा जोडेर 25वटा भन्दा बढी रामायण ती तथ्यको अध्ययन नै नगरी एउटा मार्सभम, एउटा द्वन्द्वात्मक भौतिकवादीले कल्पनाको उडान भर्न मिल्छ। भारतको अयोध्यामा 14वटा राम मन्दिर छन्। भाजपाका हिन्दूहरू रामका मन्दिरमा राम जन्मेका होइनन्, त्यही अयोध्यामै रहेको बाबरी मस्जिदमा राम जन्मेको भनेर मुस्लिम समुदायसँग दङ्गा गर्न पुग्छन्। रामकै जन्मको अवधिबारे पनि ठुलो विवाद रहेको छ। हिन्दूहरूले रामलाई बुद्धभन्दा अगाडि जन्मिएको भनेर भजन बनाएका छन्, तर शास्त्रले पुष्टि गर्दैन। तर दशरथका पुरोहित रामलाई वनबाट फर्काउन जाँदा दुवैले बुद्धको चर्चा गरेका छन्। पिताको आदेशको पालना नगर्ने बुद्ध जस्तो नास्तिक मलाई बनाउन नखोज भनेर रामले जावली ऋषिको आलोचना गरेका छन्। अर्कोतिर धेरै विज्ञ इतिहासविदहरूले रामायणलाई काव्य कथा भनेका छन् भने महाभारतलाई भारतमा भर्खरै हुर्कन लागेको जमिनदारी प्रथाबाट उत्पन्न आपसी झगडाले दाजुभाइबीच उत्पन्न विवादको सत्य घटनामा आधारित काव्य भनेका छन्। रामायण डाकु रत्नकारको पंक्षीको वेदबाट उत्पन्न मनको वेदनाको काल्पनिक उपज हो भनिएको छ। सीता हलो जोत्दा माटो मुनिबाट उत्पन्न भएकी हुन् भनिन्छ। माटो मुनिबाट मानिस जन्मन्छ, हलो जोत्दा फेला परेको भनिन्छ। छातीमाथि जोतिएपछि त्यस्तो बालक कसरी बाँच्छ? माटो मुनि सास कसरी फेर्छ? मान्छे जन्माउन आमाको गर्भबाहेक त्यो बेला के कुनै कुरा सम्भव थियो? यस्ता कुराको गहिरो अध्ययन नै नगरी एउटा वैज्ञानिक दृष्टिकोणको फलो नगर्ने दावेदारले गम्भीर अनुसन्धान बिना बोल्न मिल्छ? रत्नकार जो पछि वाल्मीकिमा परिणत भएर उनले पंक्षीका वेदनालाई मानिसको स्वरूपमा मार्मिक ग्रन्थ तयार गरे। यो ग्रन्थको नाम नै वाल्मीकि रामायणको नामले प्रख्यात भयो। वाल्मीकि रामायण अयोध्या काण्डमा सकिन्छ। वाल्मीकिले रामायण लेखेको काल बुद्ध कालभन्दा धेरै पछाडि हो भन्ने कुरा दशरथका पुरोहित जावली ऋषि र रामको संवादबाट प्रष्ट हुन्छ। तर हिन्दू ग्रन्थधारीहरू न आफ्ना ग्रन्थको गहिरो अध्ययन गर्छन् न अन्य ग्रन्थको। उनीहरूले बुद्धलाई रामको उत्तराधिकारीको रूपमा दशम अवतारमा राखेर भजन बनाएका छन्। नौ अवतार प्रभु राम रूपधारणम भन्दै दशम अवतार प्रभु बुद्ध रूपधारणम भनेर उल्लेख गरेका छन्। जसरी चोर दण्डनीय हुन्छ त्यसैगरी वेद विरोधी बुद्ध पनि दण्डनीय छ। नास्तिक विशेष र नास्तिकलाई पनि यही कोटीमा बुझ्नुपर्छ। त्यसैले प्रजामाथि अनुग्रह गर्नको लागि राजाद्वारा जुन नास्तिकलाई दण्ड दिलाउन सकिन्छ त्यसलाई चोरलाई जसरी दण्ड दिलाउनुपर्छ। परन्तु बुद्ध जस्तो जो दण्डको वशभन्दा बाहिर छ त्यस्तो नास्तिकको ब्राह्मणले नाम उच्चारण पनि गर्नु हुँदैन। विभिन्न अध्ययनहरूका अनुसार सिद्धार्थ गौतमका बाबु शुद्धोधन तत्कालीन तिलौराकोट राज्यमा शाक्य वंशका राजा थिए। यिनकी आमाको नाम मायादेवी थियो। भनिन्छ रानी मायादेवी आफ्नो माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनी भन्ने ठाउँमा पुग्दा प्रसव व्यथाले भेटेपछि आरामका लागि बसिन्।
त्यहीँ उनलाई पुष्करिणी सरोवरको किनारमा एउटा रुखको फेदमा सुस्ताउँदै गर्दा बालक सिद्धार्थको जन्म भएको थियो। शाक्यकुलको रीतिअनुसार पाँचौं दिनमा त्रिवेदले पारङ्गत 108 ब्राह्मणहरूलाई निमन्त्रण गरी भोज गराई ती उपस्थित मध्ये सर्वश्रेष्ठ ब्राह्मणहरूबाट नामाकरण गराइएको थियो। सबै मनोकामना पूरा गर्ने भन्ने अर्थमा ती ब्राह्मणहरूले यी बालकको नाम सर्वार्थ सिद्ध राखे। यही शब्दको छोटकरीमा सिद्धार्थ नामले उनलाई पुकारियो। सिद्धार्थ बुद्धको जन्म र मृत्यु कहिले भयो भनी यकिनका साथ भन्न नसकिए पनि 20औं शताब्दीका धेरैजसो इतिहासकारहरू उनको जीवनकाल ईसापूर्व 563 देखि 483 ईसापूर्व रहेको भन्ने कुरामा एकमत देखिन्छन्। पछिल्लो समयमा भएका अनुसन्धान अनुसार उनको मृत्यु 486 देखि 483 ईसापूर्वको बीचमा रहेको मानिएको छ। तथापि सिद्धार्थ बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन हाल नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको थियो। उनले आफ्नो जीवनकालको पहिलो 29 वर्ष पिताद्वारा प्रदत्त राजसी सुखमा बिताए, तर पनि उनी सदा संसारमा व्याप्त दुःखका कारण त्यसको निवारण के होला भनी चिन्तित रहन्थे। यही दुःख निवारणको सत्य मार्ग पत्ता लगाउने उद्देश्यले 29 वर्षको उमेरमा गृहत्याग गरी सिद्धार्थ भारतका विभिन्न ठाउँमा 7 वर्षसम्म विभिन्न कष्टदायक तपस्या गर्दै हिँडेका थिए। अन्ततः कष्टदायक मार्गले सत्यको प्राप्ति हुन सक्दैन भन्ने महसुस गरी मध्यमार्गको अवलम्बन गर्ने अठोट गरे। भारतको बोधगया भन्ने ठाउँमा एक पिपलको वृक्षमुनि अधिष्ठानपूर्वक ध्यान गर्दा गर्दै उनलाई सम्यक सम्बोधि प्राप्त भयो र त्यसपछि उनी सम्यक सम्बुद्ध कहलाइए। त्यसपछि शेष 45 वर्षसम्म उनी भारतवर्षका विभिन्न ठाउँ पुगी दुःख निवारण सम्बन्धी आफूलाई प्राप्त महाज्ञान बाँड्न दिनरात लागि परे। भगवान श्रीरामको जन्म प्राचीन नेपालमा राजा दशरथको घरमा ज्येष्ठ सुपुत्रको रूपमा भएको थियो। रामायणका अनुसार भगवान विष्णुले आफ्ना 16 कलाहरू राजा दशरथको घरमा अलग अलग रूपले श्रीराम कला, लक्ष्मण कला, भरत र शत्रुघ्न क्रमशः एक एक कलामा विभाजित गरेर चारवटा पुत्रको रूपमा जन्म लिएका थिए। तीमध्ये सबैभन्दा जेठा श्रीराम, जसलाई राम, रघुनाथ, राघव, रघुपति, रामचन्द्र आदि अलग अलग नामले चिन्ने गरिन्छ। मर्यादा पुरुष श्रीराम प्रीत वचन मान्नेहरूमा एक हुन्। उनकी माताको नाम कौशल्या थियो। राजा दशरथलाई धेरै दिनसम्म कुनै सन्तान नभएका कारण गुरु वशिष्ठको आज्ञा अनुसार पुत्रेष्टि यज्ञ गराएका थिए। त्यसपछि राजा दशरथकी तीनवटी रानीबाट चारवटा छोरा जन्मिएका हुन्। राम वा रामचन्द्र रामायण अनुसार प्राचीन नेपालमा जन्मिएका महापुरुष थिए। हिन्दू धर्ममा राम विष्णुको 10 अवतार मध्ये एक अवतार मानिन्छन्। रामको जीवनकाल र पराक्रम महर्षि वाल्मीकिद्वारा रचित संस्कृत महाकाव्य रामायणको रूपमा लेखिएको छ। उनको विषयमा तुलसीदासले भक्तिकाव्य श्री रामचरितमानसको रचना गरेका थिए। विशेष रूपले उत्तर भारत र नेपालमा राम धेरै पूजनीय मानिन्छन्। राम हिन्दुत्ववादीहरूका पनि आदर्श पुरुष हुन्। तपाईलाई यो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको लागि अलमा क्लिक गर्नुहोला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक गर्नुहोला। थप नयाँ समाचारका लागि www.janaboli.com visit गर्नुहोला।